हेलो साथी हो, नेपालको स्टक एक्सचेन्ज, एकमात्र स्टक एक्सचेन्ज नेप्से चाहिँ आज पाँचौँ दिन पनि घटेको छ। घटेर 2073मा क्लोज भएको छ। अनि 5 अरबभन्दा बढी रुपैयाँको चाहिँ कारोबार भएको छ। अनि मार्केट घटेको बेलामा भोल्युम बढ्नुलाई चाहिँ नराम्रो मानिन्छ। र आज बिरिस इन्गल्फिङ पनि बनाएको छ। आउटसाइड क्यान्डलकै आउटसाइड अघिल्लो दिनको हाईलाई पनि ब्रेक गरेको छ र लोलाई पनि ब्रेक गरेको छ। अघिल्लो दिनको हाईभन्दा माथि गएको छ, लोभन्दा तल गएको छ र क्यान्डल चाहिँ रेड छ। त्यस कारणले यो चाहिँ बिरिस इन्गल्फिङ हो। त्यस कारणले भोलि सोमबार पनि मार्केट घटेर बन्द हुने सम्भावना 99.99% छ। तपाईँ चाहिँ फर्स्ट आवरमै एक्जिट गर्नुलाई चाहिँ उपयुक्त मानिन्छ। मेरो यो सल्लाहलाई मात्र आधार नमान्नु होला है त। तपाईँको पैसा हो, आफैले पनि एनालाइसिस गर्नु होला। नेप्सेमा चाहिँ पाँचौँ दिन पनि गिरावट आएको छ। बिरिस क्यान्डल, सेलिङ प्रेसर, ठुला ठुला खेलाडीहरू निस्किरहेका छन् है त। 2073 भनेको तपाईँको चाहिँ सेल जोनमा छ अहिले। सेल जोन 1945तिर आएपछि किन्ने हो क्या, अथवा 2000भन्दा तल आएपछि है त। माथि हुँदाखेरि ट्रेडरहरू हाबी भएर अहिले चाहिँ मार्केटलाई घटाइदिएका छन्। धन्यवाद। म चाहिँ नेपालको मार्केटमा छुइनँ नि, नेपालको मार्केटमा पस्नु पनि नपरोस्। धन्यवाद।